श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अथाष्टमोऽध्यायः। अर्जुन उवाच, किं तद् ब्रह्म किमध्यात्मं किं कर्म पुरुषोत्तमः अधिभूतं च किं प्रोक्तमधिदैवं किमुच्यते। अधियज्ञे कथं कोत्र देहेऽस्मिन् मधुसूदन प्रयाणकाले च कथं ज्ञेयोऽसि नियतात्मभिः। श्रीभगवानुवाच, अक्षरं ब्रह्म परमं स्वभावोऽध्यात्ममुच्यते भूतभावोद्भवकरो विसर्ग कर्म संज्ञितः। अधिभूतं क्षरो भाव पुरुषस्य चाधिदैवतम् अधियज्ञमेवात्र देहे देहभृतां वर। अन्तकाले च मामेव स्मरन् मुक्तकलेबरं ये प्रयाति स मद्भावं याति नास्त्यत्र संशयः। यमिमं वापि स्मरन् भावं त्यजत्यन्ते कलेबरं तं तमेवैति कौन्तेय सदा तद्भावभावितः। तस्मात् सर्वेषु कालेषु मामनुस्मर युध्यस्व मय्यर्पितमनो बुद्धिर्मामे वैश्यसि संशयम्। अभ्यासयोगयुक्तेन चेतसा नान्यगामिना परमं पुरुषं दिव्यं याति पार्थानुचिन्तयन्। कविं पुराणमनुशासितारमणोरणीयं समनुस्मरेद् यः। सर्वस्य धातारमचिन्त्यरूपमादित्यवर्णं तमसः परस्तात्। प्रयाणकाले मनसाचलेन भक्त्या युक्तो योगबलेन चैव। भ्रुवोर्मध्ये प्राणमावेश्य सम्यक् स तं परं पुरुषमुपैति दिव्यम्। यदक्षरं वेदविदो वदन्ति विशन्ति यत् एतयो वीतरागाः। यदिच्छन्तो ब्रह्मचर्ये चरन्ति तत्ते पदं सङ्ग्रहेण प्रवेक्ष्ये। सर्वद्वाराणि संयमे मनोहृदि निरुद्धे च मूर्धन्याध्यायात्मनः प्राणमास्थितो योगधारणम्। ओमित्येकाक्षरं ब्रह्म व्याहरन् मामनुस्मरन् ये प्रयाति त्यजन् देहं स याति परमां गतिम्। अनन्यचेताः सततं यो मां स्मरति नित्यशः तस्याहं सुलभः पार्थ नित्ययुक्तस्य योगिनः। मामुपेत्य पुनर्जन्म दुःखालयमशाश्वतं नाप्नुवन्ति महात्मानः संसिद्धिं परमां गताः। आब्रह्मभुवनाल्लोकाः पुनरावर्तिनोऽर्जुन मामुपेत्य तु कौन्तेय पुनर्जन्म न विद्यते। सहस्रयुगपर्यन्तमहर्यद् ब्रह्मणो विदुः रात्रिं युगसहस्रान्तं तेऽहोरात्रविदो जनाः। अव्यक्ताद् व्यक्तयः सर्वाः प्रभवन्ति हरागमे रात्र्यागमे प्रलीयन्ते तत्रैवाव्यक्तसंज्ञके। भूतग्रामः स एवायं भूत्वा भूत्वा प्रलीयते रात्र्यागमे स पार्थ प्रभवति हरागमे। परस्तस्मात्तु भावोऽन्यो व्यक्तो व्यक्तात् सनातनः एष सर्वेषु भूतेषु नश्यत्सु न विनश्यति। अव्यक्तोऽक्षर इत्युक्तस्तमाहुः परमां गतिं यं प्राप्य न निवर्तन्ते तद्धाम परमं मम। पुरुषः स परः पार्थ भक्त्या लभ्यस्तु नान्यया यस्यान्तःस्थानि भूतानि येन सर्वमिदं ततम्। यत्र काले पुनरावृत्तिमावृत्तिं चैव योगिनः प्रयाता यान्ति तं कालं वक्ष्यामि भरतर्षभ। अग्निर्ज्योतिरहः शुक्लः षण्मासा उत्तरायणं तत्र प्रयाता गच्छन्ति ब्रह्म ब्रह्मविदो जनाः। धूमो रात्रिस्तथा कृष्णः षण्मासा दक्षिणायनं तत्र चन्द्रमसं ज्योतिर्योगी प्राप्य निवर्तते। शुक्लकृष्णे गती ह्येते जगतः शाश्वते मते एकया याति नावृत्तिमन्यया वर्तते पुनः। नैते सृति पार्थ जानन् योगी मुह्यति कश्चन तस्मात् सर्वेषु कालेषु योगयुक्तो भवार्जुन। वेदेषु यज्ञेषु तपःसु चैव दानेषु यत् पुण्यफलं प्रदिष्टम् अत्येति तत् सर्वमिदं विदित्वा योगी परं स्थानमुपैति चाद्यम्। ॐ तत्सदिति श्रीमद्भगवद्गीतासूपनिषत्सु ब्रह्म विद्यायां योग शास्त्रे श्री कृष्णार्जुन संवादे अक्षर ब्रह्म योगो नामाष्टमोऽध्यायः। हरि ओम तत्सत्। अर्जुन बिन्ती गर्दछन्, हे पुरुषोत्तम, त्यो ब्रह्म के हो, अध्यात्म के हो, कर्म के हो, अधिभूत कसलाई भनेको हो, अधिदैव कसलाई भन्दछन्? हे मधुसूदन, यहाँ अधियज्ञ के हो, यस देहमा कसरी छ, अन्त्यकालमा इन्द्रिय निग्रह गर्नेहरूले कसरी चिन्दछन्? श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, कहिले नष्ट नहुने परमात्मा जो हो सो ब्रह्म हो। जीवात्मा अध्यात्म कहिन्छ। भूत मात्रादिको उत्पत्ति गर्ने यज्ञ, दान र होमका निमित्त द्रव्यको त्याग कर्म कहिन्छ। हे देहधारीहरूमा श्रेष्ठ अर्जुन, उत्पत्ति र नाश हुने सब पदार्थ अधिभूत हुन्। हिरण्मय पुरुष अधिदैव हो। यस सबै शरीरमा म नै अधियज्ञ हुँ। अन्त्यकालमा जो मलाई नै स्मरण गर्दै देह त्याग गरी जान्छ त्यो मेरा स्वरूपमा मिल्दछ, यसमा संशय छैन। हे कौन्तेय, अन्त्यकालमा जुन जुन भावलाई स्मरण गर्दै मनुष्य देह त्याग्दछ सदा त्यस त्यस भावलाई नै चिन्तन गर्नाले उसै उसै भावमा नै प्राप्त हुन्छ। तसर्थ सब समयमा मेरो स्मरण गर र युद्ध गर। ममा अर्पण गरिएको मन बुद्धिले अवश्य मलाई पाउनेछौ। हे पार्थ, चित्तलाई अन्यत्र जान नदिई अभ्यास रूप योगमा युक्त भई निरन्तर चिन्तन गर्ने पुरुष परम दिव्य पुरुष परमेश्वरमा मिल्दछ, जो सर्वज्ञ पुरातन सबका नियन्ता अणुभन्दा पनि सानो सबैका धाता अचिन्त्य स्वरूप सूर्य समान दिव्यमान अविद्यादेखि पर रहेको स्मरण गर्दछ। त्यो भक्तियुक्त पुरुष अन्त्यकालमा पनि योग बलले भ्रिकुटीका मध्येमा प्राणलाई राम्ररी राखेर निश्चल मनले स्मरण गर्दै ती दिव्य परम पुरुषमा नै प्राप्त हुन्छ। वेद जान्नेहरू जसलाई ओमकार भन्दछन्, आसक्ति रहित मुनिहरू जसमा प्रवेश गर्दछन्, जसको इच्छा गर्न ब्रह्मचार्यको आचरण गर्दछन्, त्यो पद तिमीलाई संक्षेपले बताउँछु। सम्पूर्ण इन्द्रियहरूका द्वारलाई संयम गरी मनलाई हृदयमा स्थिर गरी आफ्नो प्राणलाई मस्तकमा लगी योग अभ्यासमा स्थित भई जो मेरो स्मरणपूर्वक यस्तो ओम एकाक्षर ब्रह्मको उच्चारण गर्दै देह त्यागेर जान्छ त्यो उत्तम गतिमा प्राप्त हुन्छ। हे पार्थ, जो अनन्य भावले सदा नै निरन्तर मेरो स्मरण गर्दछ त्यस नित्ययुक्त योगीलाई मेरो प्राप्ति सुलभ छ। परम सिद्धिमा प्राप्त भएर मलाई पाएका महात्माहरू अनित्य दुःखको भण्डार पुनर्जन्मलाई पाउँदैनन्। हे अर्जुन, ब्रह्मलोकदेखि सब लोकमा पुनरावर्तन गर्नेहरू छन्, परन्तु हे कौन्तेय, ममा मिल्नाले पुनर्जन्म हुँदैन। 1000 चौघडीको ब्रह्माको जो एक दिन हो, 1000 चौघडीको एक रात्रि पनि हुन्छ भनी जो जान्दछन् ती योगी जन अहोरात्रको तत्त्वलाई जान्दछन्। सम्पूर्ण व्यक्त मात्र ब्रह्मका दिनको प्रवेश कालमा अव्यक्तदेखि उत्पन्न हुन्छन्, रात्रिमा उसै अव्यक्तमा नै लीन हुन्छन्। हे पार्थ, त्यही यो प्राणीको समूह दिनमा बराबर उत्पन्न भई प्रकृतिका वशले रात्रिमा लीन हुन्छ, परन्तु त्यस अव्यक्तदेखि पनि पर दोस्रो सनातन अव्यक्त भाव छ, त्यो सब प्राणीहरूको नाश हुँदा पनि नष्ट हुँदैन। जो अव्यक्त अक्षर अविनाशी यस्तो कहिएको छ त्यसैलाई परम गति भन्दछन्, जसलाई पाएर फेरि फर्कँदैन त्यही मेरो परमधाम हो। हे पार्थ, जसका अन्तर्गत सब प्राणी छन्, जसदेखि यो सम्पूर्ण संसार व्याप्त छ, त्यो पुरुष अनन्य भक्तिले प्राप्त हुन्छ। हे भरतर्षभ, जुन कालमा देह छोड्ने योगी जन फेरि जन्म लिने र जन्म नलिने पनि हुन्छन्, त्यसको कारण भन्दछु। ज्योतिर्मय अग्निदिन शुक्ल पक्ष उत्तरायणका 6 महिना त्यसमा मरेका ब्रह्मवेत्ता योगीहरू ब्रह्ममा प्राप्त हुन्छन्। धुवाँ रात्रि कृष्ण पक्ष दक्षिणायनका 6 महिना त्यसमा मरेका कर्मयोगीहरू चन्द्रमाका तेजमा प्राप्त भई फर्केर आउँछन्। जगतका यी शुक्ल र कृष्ण मार्ग सनातन मानिएका छन्। एउटाबाट फर्कनु नपर्ने र दोस्राबाट फर्कनु पर्दछ। हे पार्थ, यी दुवै मार्गलाई जानेर कुनै पनि योगी मोहित हुँदैन। अतएव हे अर्जुन, सदा योगी युक्त हौ। योगी यसलाई जानेर वेदमा तथा यज्ञमा, तपमा, दानमा जो पुण्यफल बताइएको छ त्यो सबलाई निसन्देह छाड्दछ र सनातन परम पदमा प्राप्त हुन्छ। हरि ओम तत्सत्।